विशेष आगामी लोकसभा इलेक्सनमा चुनावमा हामी Secondary Ad Hoc Teacher Organisation Central Committee Darjeeling Lok Sabha उम्मेदवार श्रीमान
अमर सिंह राई।
अमर सिंह राईज्यूलाई पूर्ण समर्थन जनाउँदछु। हामीले अघि हिजो मात्रै उहाँसित भेटवार्ता गरेर आज तपाईँहरूलाई प्रेस मिडियामा यो विशेष कुरा समर्थनको कुरा जनाइरहेको छौँ। र हामी जति पनि 31वटा नन रिकगनाइज स्कुलका 129जना टिचरहरूले उहाँलाई पूर्ण समर्थन दिएर विपुल मात्रामा बहुमत दिएर उहाँलाई विजय गराउने हामीले लक्ष्य राखेको छौँ।
कटिबद्ध छौँ हामी।
उहाँको अब हामीले किन अमर सिंह राईलाई समर्थन गर्दैछौँ भन्ने कुरा अब हजुरहरूले प्रश्न त तेर्साउनुहुन्छ। त्यो प्रश्नको उत्तरमा चाहिँ के भन्न चाहन्छु भने हामी सङ्गठनद्वारा अमर सिंह राई सरको अब्बलता प्लस उहाँको अहिलेको कार्यशैलीलाई नै हामीले मनदेखि रुचाएर उहाँलाई समर्थन गरेको हौँ। र सँगसँगै अमर सिंह राईलाई ज्यूलाई समर्थन गर्नु हामी माननीय हाम्रो पार्टी अध्यक्ष श्रीमान विनय तामाङज्यू अनि महासचिव अनित थापाज्यूलाई हामीले पूर्ण समर्थन गरेको बुझ्न सकिन्छ। आश्वस्त नै छौँ त्यसमा चाहिँ, किन उहाँले अहिले नै भोट जितिसक्नु भएको छ। अहिले नै उहाँले 1.5-2 लाख भोटले त जितिसक्नु भएको छ र पनि हाम्रो थप समर्थन उहाँलाई अझै राम्रोसँगले उहाँलाई विजय गराउँ भन्ने हाम्रो विचार भएर उहाँलाई हामी सेकेन्डरी एडक टिचर अर्गनाइजेसनद्वारा उहाँलाई पूर्ण समर्थन जनाइरहेको छौँ।
अहिले उहाँको कार्य अहिले उहाँ शिक्षा विभागमा उहाँले जति पनि उहाँ त्यहाँनिर आसीन भएर उहाँले धेरै शिक्षा विभागमा उहाँले त्यहाँनिर भएको जति पनि प्रब्लम्सहरू थियो धेरै नै उहाँले सल्भ गर्नुभयो, जो चाहिँ पहिला हाम्रो हुनु सकेको थिएन। र त्यसबाट नै उहाँको चाहिँ एबिलिटी उहाँको कति छ, हाम्रो पहाडको वासीको समस्यालाई समाधान गर्ने कति उहाँकोमा एबिलिटी छ त्यसबाट नै दर्शाउँछ। र मलाई जहाँसम्म विश्वास छ यसले पहाडको मान्छेहरूको उहाँले मन जित्नमा सफल हुनुभएको छ र त्यसलाई नै हामीले मध्यनजर गरेर हामी पूर्ण विश्वस्त छौँ कि उहाँले यो पालि यो चुनावमा चाहिँ विपुल मतले चाहिँ उहाँ विजय हुनुहुन्छ भनेर हामीले यो पूर्ण कटिबद्ध छौँ हामीलाई उहाँलाई सघाउनुलाई पनि।
त्यो बारेमा भन्नुहोस्। डाइरेक्ट सङ्गठनलाई समर्थन गर्छ भनेर उयो हुन्छ नि, त्यो भन्नुहोस् न।
होइन, हाम्रो यस्तो छ कि सङ्गठनको हाम्रो 31वटा स्कुल नन रिकगनाइज स्कुलको व्यथा, हाम्रो कथा अघि उहाँहरूलाई हामीले बुझाइसकेको छौँ र हामीले त्यो हाम्रो गरिदियोस्, हामीलाई पनि समावेश गरोस् भनेर समर्थन चाहिँ गरेको होइन है, त्यो कुरा चाहिँ याद गर्नु।
त्यो स्पष्ट भन्नु पर्यो, उयो त कुरा हो नि त।
हामीले चाहिँ एउटा उम्मेदवार योग्य उम्मेदवार भएको कारणले हामीले समर्थन जनाएको। I think भविष्यमा उहाँले गरिदिनुहुन्छ, त्यो त भविष्यमा त उहाँहरूले हामीलाई पनि कतिवटा कुरामा सहयोग गर्नुहुन्छ, तर हामीले चाहिँ उहाँहरूलाई चाहिँ त्यो झिनो आशा राखेर चाहिँ समर्थन गरेको होइन।
अहिले त्यो सानो विषयमा अलिक जानकारी
अब शान्त गुरुआमाले पनि हामीलाई आश्वासन चाहिँ दिनुभयो, अब तपाईँहरूको पनि अब अहिले भोटको उयसमा शान्त गुरुआमालाई पनि हामीले त्यही मेमोरेन्डमहरू चढायौँ। एक दुईवटा मेमोरेन्डम थियो हाम्रो, त्यो मेमोरेन्डम चढायौँ। तर हामीले समर्थन त हामीले हिजो अघि अमर सिंह सरलाई गरिसकेको थियौँ र उहाँ त्यतिकै खुसी भएर एउटा स्वार्थ बातचित मात्रै हो शान्त गुरुआमासित त।
मेन तपाईँको मेन इस्यु चाहिँ के हो?
त्यो कुनै
मेमोरेन्डममा चाहिँ के को माग गर्नुभएको?
हाम्रो मेन इस्यु त त्यही हो, 31 स्कुलको 129 टिचरहरूलाई चाहिँ एपोइन्टमेन्ट गराइदिनुहोस्, रेगुलाइजेसन गराइदिनुहोस्, स्थायीकरण गराइदिनुहोस् भन्ने नै हो हाम्रो।
रेगुलराइज।